नयाँ दलले मात्रै नभई पुरानाले पनि यसपटक समानुपातिक उम्मेद्वार छनौटमा सुधार गरेकाले नयाँ अनुहार सूचीमा परेका हुन्। दलहरूले जेनजी आन्दोलनलाई सम्बोधन गर्न अवसर नपाएका नयाँ तथा युवा प्रतिनिधित्वलाई प्राथमिकतामा राखेर उम्मेद्वार छनौट गरेका छन्। काङ्ग्रेसले 2064 यताका समानुपातिक सांसदलाई दोहोर्याएको छैन। सहमहामन्त्री भीष्मराज आङदेम्बे र काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी सूचीमा छन्। काङ्ग्रेसले जेनजी आन्दोलनमा शहीद भएका काठमाडौँका धीरज श्रेष्ठका बुबा नारायण श्रेष्ठलाई प्रतिनिधि सभा समानुपातिक उम्मेद्वार बनाएको छ। एमालेको दोस्रो वरीयताका उपाध्यक्ष रामबहादुर थापा, कोमल ओली, पूर्व सचेतक शान्ता चौधरीलाई पुनः मौका दिइएको भनेर आलोचना भएको छ। नेकपाले एकतामा आएका 17 घटक समेटेर समानुपातिक उम्मेद्वार तय गरेको छ। समानुपातिक उम्मेद्वार बनाउँदा विज्ञ, युवा, शहीद परिवार, अल्पसंख्यक र युवालाई समेटेको पार्टीको दावी छ। नेकपाको समानुपातिक उम्मेद्वारमा अधिकारकर्मी मित्र परियार, पूर्व राजदूत परमेश कुमार हमाल, जनजाति आदिवासी विज्ञ परशुराम तामाङ, पूर्व विद्यार्थी अध्यक्ष पञ्चा सिंह, चेपाङ समुदायबाट मंगलसिंह पर्जा समेत परेका छन्। रासपाले गायिका तिर्सला गुरुङ, रिमा विश्वकर्मा, आसिफ शाह, गायिका सत्यकला राई, अनुष्का श्रेष्ठलाई पनि मौका दिएको छ। त्यस्तै गोल्ड स्टार जुत्ताकी संस्थापक विदुषी राणा पनि सूचीमा छिन्। फुटबल चितवन क्लबका अध्यक्ष एवं उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल रासपाको समानुपातिकको सूचीमा परेका छन्। रासपाको सूचीमा चितवनबाट नागरिकता लिएका 21 र मोरङबाट 15 जना परेका छन्। पूर्व राजदूत भीमकृष्ण उदासकी छोरी सुम्निता उदास पनि समानुपातिक सूचीमा छन्। समानुपातिक सूचीमा उपसभापति कुलमान घिसिङका भान्जा पनि परेका छन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनमा शहीद बनेका काभ्रेका 23 वर्षीय रसिक खतिवड़ाकी आमा रचनालाई रासपाले सूचीमा राखेको छ। राप्रपाले जनजाति र खस आर्यतर्फ समानुपातिक उम्मेद्वारका लागि आन्तरिक चुनाव गरेको छ। खस आर्य महिलाबाट खुसबु ओली र स्वाति थापा समेटिएका छन्। राजनीतिक दलले यही पुस 13 र 14 गतेसम्म पेश गरेका समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिनेछ। आयोगले यही पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुस 21 देखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका छ। पुस 28 देखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी हेरिने आयोगले जनाएको छ। आगामी माघ 4 गते बन्द सूची प्रकाशन गरिनेछ। माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने कार्यतालिका छन्। 100वटा राजनीतिक दलले 93 चिन्ह मार्फत समानुपातिक तर्फको निर्वाचन प्रणालीमा भाग लिन दल दर्ता गराएका कतिपय राजनीतिक दलहरूले भने एउटै चुनाव चिन्हबाट लड्न समेत थालेका छन्। यही फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचनका लागि 1,89,03,689 मतदाता रहेका छन्। मतदाताले समानुपातिक र प्रत्यक्षको दुईवटा मतपत्रमा मतदान गर्नुपर्नेछ।